आफ्नो घर आँगन सफा र स्वच्छ राखौं।
शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सन्तोष गन्धर्वसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com, CIN को फेसबुक तथा युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
आज 2083 साल बैशाख 20 गते आइतबार, मे 3 तारिक सन् 2026, नेपाल सम्बत 1146 जेठ कृष्ण पक्षको द्वितीय तिथि, विश्व प्रेस स्वतन्त्रता दिवस, विश्व हाँसो दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
सार्वजनिक जग्गामा 12 लाख भन्दा बढी परिवार बस्दै एउटै अध्यादेशले 1200 भन्दा बढी अधिकारी पदमुक्त। पूर्व राजा, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि बिचौलियाको सम्पत्ति छानबिन सुरु।
घुसका मुद्दामा 77% ठहर। कम्बोडियाका साइबर ठगी केन्द्रमा अझै सयौं नेपाली बन्धक। 12 लाख लाइसेन्स छापिँदा 17 लाख पाइपलाइनमा।
तातोपानी नाका 5 दिनदेखि ठप्प। मेची भन्सारबाट 9 महिनामा 10.75 अर्बको अलैँची निर्यात। संसदीय समितिहरूलाई प्रभावकारी बनाउन सांसद नै अघि सर्दै।
रुसका भित्री इलाकामा युक्रेनी ड्रोनका गतिविधि बढ्दै। इजरायली आक्रमणबाट लेबनानमा 13 जनाको मृत्यु। अनलाइन हिंसा र डिपफेकको मारमा विश्वका महिला पत्रकार।
र दशौं प्रधानमन्त्री कप महिला अनि पुरूष भलिबलमा पुलिस चौथो पटक च्याम्पियन। पोखरा महिला गोल्ड कपमा संकटालाई हराउँदै आर्मी फाइनलमा। मलेसियामा जारी तेक्वान्दोमा गणेश बहादुर खड्कालाई स्वर्ण।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा राष्ट्रपतिले जारी गरेको पछिल्ला अध्यादेशका कारण 1200 भन्दा बढी अधिकारी पदमुक्तको प्रसंग।
राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले मन्त्रीपरिषदको सिफारिसमा हिजो ती तीन अध्यादेश जारी गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायलाई नयाँ गति दिने उद्देश्यले चालेको यो कदमसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनैतिक नियुक्ति पाएका 1594 जना पदाधिकारी एकमुष्ट रूपमा पदमुक्त हुने भएका छन्। प्रधानमन्त्रीका संचार सहजकर्ता सुरेन्द्र बजगाईले पदमुक्त सम्बन्धी रिक्त पदमा सरकारले नयाँ नियुक्ति प्रक्रिया अगाडि बढाउने जानकारी दिनुभएको छ। त्यस्तै नेपाल वायुसेवा निगम ऐन 2019 बमोजिम रिक्त अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धक सहित 7 जना पदाधिकारी पदमुक्त हुने भएका छन् भने राष्ट्रिय समाचार समिति ऐन 2019 अन्तर्गतका 2 जना सञ्चालक र गोर्खापत्र संस्थान ऐन 2019 बमोजिमका अध्यक्ष तथा सञ्चालक गरी 3 जनाको पद रिक्त हुने भएको छ। त्यस्तै चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 अन्तर्गत चलचित्र जाँच समितिका अध्यक्ष र सदस्य गरी 3 जना तथा संचार संस्थान ऐन 2028 बमोजिम नियुक्त अध्यक्ष र सञ्चालक गरी 2 जना पदमुक्त हुने भएका छन्। त्यस्तै प्रेस काउन्सिल ऐन 2048 बमोजिम मनोनित अध्यक्ष र सदस्य गरी 10 जना तथा श्रमजीवी पत्रकार संघ सम्बन्धी ऐन 2051 अन्तर्गत नियुक्त अध्यक्ष र सदस्य गरी 6 जनाको पद जाने भएको छ। दूरसञ्चार ऐन 2053 बमोजिम नियुक्त प्राधिकरणका अध्यक्ष र सदस्य गरी 5 जना तथा नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिमका 4 जना सदस्य पदमुक्त हुने भएका छन्। यसैगरी विद्युत कारोबार ऐन 2063 बमोजिम सूचना प्रविधि न्यायाधिकरण र पुनरावेदन न्यायाधिकरणका 6 जना पदाधिकारी तथा सूचनाको हक सम्बन्धी ऐन 2064 अन्तर्गतका प्रमुख सूचना आयुक्त र सूचना आयुक्त गरी 3 जनाको पद रिक्त हुने भएको छ। विज्ञापन नियमन गर्ने ऐन 2076 बमोजिम नियुक्त अध्यक्ष र सदस्य गरी 6 जना, मुद्रण सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 अन्तर्गत नियुक्त 3 जना र सार्वजनिक सेवा प्रसारण ऐन 2081 बमोजिमका अध्यक्ष र सदस्य गरी 15 जना पदाधिकारी पदमुक्त हुने भएका छन्।
त्यस्तै शिक्षा ऐन 2028 अन्तर्गतका विभिन्न समिति र शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्य गरी 23 जना पदमुक्त हुने भएका छन्। नेपाल संस्कृत विश्वविद्यालय ऐन 2043 बमोजिम नियुक्ति भएका उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 28 जना तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 अन्तर्गतका 17 जना पदाधिकारीको पद रिक्त हुने भएको छ। त्यस्तै राष्ट्रिय युवा परिषद ऐन 2072 अन्तर्गत नियुक्त भएका 34 जना पदाधिकारीको पद पनि मुक्त हुने भएको छ।
यसैबीच राजनीतिक, प्रशासनिक, सुरक्षा र कूटनीतिक संरचनाका हजारौं पदाधिकारी एकैचोटि निगरानीमा तानिएका छन्, जसमा पूर्व राजा, राष्ट्रपति र प्रधानमन्त्रीदेखि बिचौलियासम्म पनि आउनेछन्। तर व्यक्तिगत तथा सार्वजनिक मर्यादामा खलल नपुग्ने गरी गोप्य रूपमा छानबिन र अनुसन्धान अगाडि बढाइएको छ। स्वदेशमा थुपारिएको मात्रै होइन, विदेशमा लुकाइएको धन दौलत समेत सम्पत्ति छानबिन आयोगको दायरामा आउने भएको छ। सम्पत्ति छानबिन आयोगले जुनसुकै माध्यमबाट उजुरी लिन सक्ने प्रकाशित राजपत्रमा उल्लेख गरिएको छ। आयोगले लिखित, मौखिक, विद्युतीय माध्यम, सामाजिक सञ्जाल वा अन्य कुनै माध्यमबाट समेत उजुरी लिन सक्नेछ, प्रकाशित राजपत्रमा भनिएको छ। आफ्नो कार्यक्षेत्रभित्र पर्ने व्यक्तिको सम्पत्ति छानबिनका क्रममा त्यस्ता व्यक्तिले गैर कानूनी रूपले आर्जन गरेको सम्पत्ति सम्बन्धी कुनै सूचना, जानकारी वा प्रमाण भए उपलब्ध गराउन 30 दिनको अवधि दिई सार्वजनिक सूचना जारी गर्न सकिनेछ। सूचना दिने व्यक्तिले आफ्नो सम्पर्क तथा जानकारी खुलाउनु पर्नेछ, तर यसरी सूचना दिने व्यक्तिको पहिचान गोप्य राखिने पनि प्रकाशित राजपत्रमा उल्लेख गरिएको छ। विदेशमा लुकाएको शंकास्पद सम्पत्तिको छानबिन गर्दा प्रचलित कानूनको अधीनमा रही विदेश स्थित नेपाली कूटनीतिक नियोग, इन्टरपोल तथा अन्य अनुसन्धानकारी निकायसँग सम्पर्क र समन्वय गर्न सकिने पनि उल्लेख गरिएको छ। पूर्व राजा, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री र सांसदहरू पनि छानबिनको दायरामा आउनेछन्। 2047 सालका संवैधानिक निकायका पूर्व प्रमुख र पदाधिकारी, पूर्व न्यायाधीशहरू, नेपाली सेनाबाट अवकाश पाएका सहसचिव सरह र उपल्ला अधिकृतहरू, प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री, सांसद र पदाधिकारीहरू, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताहरू, साबिकको जीविस तथा हालको जिससका पदाधिकारी, स्थानीय तहका प्रमुख र उपप्रमुखहरू पनि छानबिनको दायरामा आउनेछन्। सहसचिव वा सरह वा उपल्ला पदका निजामती कर्मचारी, संसद सेवा, स्वास्थ्य सेवा र राष्ट्रिय मानवाधिकार सेवा, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धानका कर्मचारी, कार्यालय प्रमुख भएका निजामती, संसद, स्वास्थ्य र राष्ट्रिय मानवाधिकार आयोग, मानव अधिकार सेवा सहित प्रहरी, सशस्त्र, राष्ट्रिय अनुसन्धान विभागका उपसचिव वा सरहका कर्मचारी पनि अनुसन्धानमा तानिनेछन्। राष्ट्र बैंकका गभर्नर, सञ्चालक समितिका पदाधिकारी, डिप्युटी गभर्नर, कार्यकारी निर्देशक र सहसचिव वा सोभन्दा माथिल्ला कर्मचारी पनि तानिनेछन् छानबिनको दायरामा। सरकारी बैंक तथा वित्तीय संस्था, आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड, समिति, केन्द्र आदिका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत तथा सहसचिव वा सरह र माथिल्ला कर्मचारी पनि अनुसन्धानको दायरामा तानिनेछन्। नेपाल सरकारबाट अनुदान पाउने विश्वविद्यालय, प्रतिष्ठानका पदाधिकारी र सहसचिव वा सोभन्दा माथिल्लो स्तरका कर्मचारी, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश र प्रदेश सरकारका मुख्यमन्त्री, संघ र प्रदेशका मन्त्री तथा राज्यमन्त्री सहित संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीका सल्लाहकार, स्वकीय र निजी सचिवको बारेमा पनि छानबिन हुने प्रकाशित राजपत्रमा उल्लेख गरिएको छ।
23 र 24 भदौको घटना अध्ययन गर्न गठन भएको टोलीले प्रतिवेदन बुझाए पनि राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गर्न ढिलाइ गरेको छ। आयोगको अध्ययन टोलीले 6 चैतमै प्रतिवेदन बुझाए पनि हालसम्म सार्वजनिक हुन सकिरहेको छैन। प्रतिवेदनका विषयमा छलफल गर्न गत बुधबार बैठक बोलाइएको थियो, तर आयोग अध्यक्ष तपबहादुर मगरको स्वास्थ्यमा समस्या देखिएको भन्दै बैठक अनिश्चितकालका लागि सारिएको छ, जसले प्रतिवेदन सार्वजनिक नै नहुने आशंका बढेको हो। यसअघि 15 चैत्र 2081मा राजावादीले गरेको आन्दोलनको सम्बन्धमा आयोगले प्रतिवेदन तयार गरे पनि सार्वजनिक गरेको छैन। काठमाडौँको तिनकुनेमा भएको उक्त हिंसात्मक घटनाको छानबिनका लागि आयोगले मन्जु खतिवड़ाको संयोजकत्वमा समिति गठन गरेर प्रतिवेदन तयार पारेको थियो। त्यो प्रतिवेदन जस्तै जेएनजी आन्दोलनको प्रतिवेदन पनि सार्वजनिक नहुने आशंका बढेको हो।
अब लाइसेन्स छपाईको प्रसंग।
ट्रायल पास भएका र नवीकरणका लागि राजस्व बुझाएर बसेका पुरानो मितिका 29 लाख सवारी चालक अनुमति पत्र लाइसेन्स मध्ये 12 लाख छापिसकिएको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच 12 कार्तिकमा भएको सम्झौता अनुसार 12 लाख स्मार्ट लाइसेन्स छापिएको हो। दोस्रो चरणमा 4 वैशाखमा सम्झौता भए अनुसार थप 17 लाख लाइसेन्स छाप्न शुरू गरिएको सुरक्षण मुद्रण केन्द्रले जानकारी दिएको छ। 17 लाखमा 5101 लाइसेन्स छापिसकेका छन्। 54,861 लाइसेन्स भने छापिने प्रक्रियामा छन्। दिनहुँ 40,000 लाइसेन्स छापिने भएकाले असार मसान्तसम्म पुराना सबै छापिसक्ने केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले बताउनुभयो। सार्वजनिक विदाको दिन पनि लाइसेन्स छपाईको काम हुने भएकाले सक्नलाई कुनै समस्या नभएको उहाँको भनाइ छ। केन्द्रका अनुसार अहिलेसम्म 37,886 आपतकालीन र ट्रायल पास गरी दैनिक राजस्व बुझाएका 36,140 लाइसेन्स छापिसकिएको छ। दिनभर सबै यातायात व्यवस्था कार्यालयहरूमा ट्रायल पास गरेर राजस्व बुझाएपछि सार्वजनिक विदाको दिन बाहेक प्रत्येक दिन साँझ 6 बजे भित्र यातायात व्यवस्था विभागले केन्द्रलाई डाटा पठाउने गरेको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा संसदीय समितिको काम कारवाहीका त्रुटि र सच्याउने पहल।
उनीहरूलाई नि समस्या भन्न लाउने अनि त्यही समस्या सोध्ने अनि उहाँहरूले उत्तर दिएपछि सन्तुष्ट भएर समितिको चाहिँ बैठक सकेर घर जाने चलन थियो। अब त त्यो हुन्न नि त।
कम्बोडियाका साइबर ठगी केन्द्रमा अझै सयौं नेपाली बन्धक। तातोपानी नाका 5 दिनदेखि ठप्प। मेची भन्सारबाट 9 महिनामा 10.75 अर्बको अलैँची निर्यात लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 BP चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 BP चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshanraj Kadel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
धुवाँ वा आगो देखिएमा तुरन्त सम्बन्धित निकाय वा समुदायलाई जानकारी दिनुहोस्।
आँखा, नाक, कान र घाँटी उपचारका लागि अन्तर्राष्ट्रिय स्तरको प्रविधियुक्त दृष्टि आँखा अस्पताल बिर्तामोड, वीरगञ्ज र काठमाडौँ कलंकीका साथै शाखाहरू चाबहिल, बानेश्वर, जमल र ओम अस्पतालमा।
सेवाहरू बिना इन्जेक्सन मोतीबिन्दुको अपरेसन, अपरेसन पछि चस्मा लगाउनु नपर्ने प्रिमियम लेन्स, बालबालिकाको आँखाको पावर बढ्न रोक्ने मायोपिया कन्ट्रोल लेन्स, ड्राई आँखाको थेरापी, आँखाको पर्दा तथा जलबिन्दुको उपचार, नाक कान घाँटीको उपचार, सामाजिक सुरक्षा कोषको स्वास्थ्य बीमा सुविधा। Website drishti-eye.org, phone number 01 52 24 352, 52 24 353।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्रपत्रिकाको खबर।
आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा घुसका मुद्दामा 77% ठहर शीर्षकमा खबर प्रकाशित छ। यसलाई शिल्पा कर्णले लेख्नु भएको छ। चालु आर्थिक वर्षमा विशेषको फैसला अनुसार घुस रिश्वत सम्बन्धी 22 मध्ये 5मा सफाई र 12मा ठहर र 5मा आंशिक ठहर भएको छ। त्यस्तै सुकुम्बासी उपत्यकाका सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र, हिजो 1702 घरमा चलाइयो डोजर शीर्षकमा खबर प्रकाशित छ। त्यस्तै 2.5 दशकसम्म पनि बनेन मार्तरी कोल्टी सड़क खण्ड शीर्षकमा बाजुराबाट गगन ऐडीले खबर लेख्नु भएको छ। जिल्लाको पूर्वोत्तरी क्षेत्रका स्वामी कार्तिक, जगन्नाथ र हिमाली गाउँपालिका तथा बुढी नन्दा नगरपालिकाका बासिन्दाका लागि सदरमुकाम पुग्ने एकमात्र मुख्य मार्ग कालोपत्री नहुँदा आवजावतमा निरन्तर कठिनाई भएको छ। ठेकेदार कम्पनी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बहादुर बानियाको बानिया कुलेश्वर जेवी रहेको छ। त्यस्तै नयाँ पत्रिकाको भित्रपृष्ठमा कमला बगरमा तरभुजा खेतीबाट आय आर्जन गर्दै विपन्न दलित परिवार शीर्षकमा लाहानबाट मणिलाल विश्वकर्माले खबर लेख्नु भएको छ। सिरा र धनुषा जोड्ने कमला नदीको बगरको तरबुजा खेती स्थानीय गरिब दलितका लागि आय आर्जनको भरपर्दो माध्यम बनेको छ। त्यस्तै भित्रपृष्ठमा वस्तु तथा आयातको मूल्य नजिक रेमिट्यान्स आप्रवाह शीर्षकमा खबर प्रकाशित रहेको छ। यसलाई कृष्ण रिजालले लेख्नु भएको छ। नेपालमा रेमिट्यान्स आप्रवाह वस्तु तथा सेवा आयातको मूल्य नजिक पुगेको छ। कुल खपतको तुलनामा निर्यात बढाउन नसके पनि रेमिट्यान्स आप्रवाहले आयात मूल्यलाई भरथेक गरेको देखिएको छ। त्यस्तै अब प्राधिकरणले बीमा कम्पनीको सम्पत्ति अडिट गर्ने शीर्षकमा पनि खबर प्रकाशित छ।
अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। पूर्वदेखि पश्चिमसम्म फैलिएको न्यून चापीय रेखा नेपालको पूर्वी भूभागको नजिक पुगेको जानकारी दिएको छ। यसैको प्रभावले कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशको हिमाली र पहाड़ी भूभागमा बादल लागेको अवस्था छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थानमा भने हल्का पानी परिरहेको छ। आज दिउँसो देशको पहाड़ी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा तराई भूभागमा आंशिक रूपमा बादल लाग्नेछ। हिमाली र पहाड़ी भूभागका केही स्थानहरूमा तथा मधेस प्रदेश लगायत कोशी प्रदेशको तराईको थोरै स्थानहरूमा र बाँकी तराई भूभागका एक दुई स्थानहरूमा चट्याङ सहित मध्यम खालको पानी र हिउँ पर्ने सम्भावना रहेको पनि विभागले जानकारी दिएको छ। राति देशभर साधारणतया बादल लाग्नेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा चट्याङ, हावाहुरी, असिना सहितको मध्यम खालको पानी र हिउँ पर्ने सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा सड़क प्रदर्शनमा निस्किए धरानका सुकुम्बासी शीर्षकमा खबर छापिएको छ। राज्य आतंक बन्द नगरिए कडा आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। भित्री पन्नामा एमालेमा पुनर्जागरण अभियान चलाउँदै युवा नेता शीर्षकमा खबर छापिएको छ भने चुनौती चिर्दै साउदीमा नेपाली व्यवसायको विस्तार शीर्षकमा विष्णु घिमिरेले साउदीबाट लेख्नु भएको खबर पनि छापिएको छ। कान्तिपुर दैनिकमा सार्वजनिक जग्गामा 12 लाख भन्दा बढी परिवार व्यवस्थापन गर्न स्थानीय तहलाई कानून, स्रोत र जनशक्तिको अभाव शीर्षकमा राजेश मिश्रले लेख्नु भएको खबर छापिएको छ। नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले सहयोग गर्न तयार रहेको तर जग्गा वितरणको अधिकार पालिकासँग नभएको, संघले बजेट काटेका कारण पालिकाले आयोजनालाई भुक्तानी दिन सकिरहेको छैन भन्नुभएको छ। नयाँ क्षेत्रमा खर्च गर्ने स्थिति पनि छैन उहाँले भन्नुभएको छ। 59 जनाको परिवार छुट्ट भिन्न हुँदा बस्ती नै बन्यो शीर्षकमा रामप्रसाद चौहानले बर्दियाबाट लेख्नुभएको खबर छापिएको छ। स्टार्टअप कर्जा प्रवाह गर्न 1301 परियोजनाको प्रारम्भिक सूची सार्वजनिक भएको बारेमा सीमा तामाङले लेख्नु भएको छ भने तातोपानी नाका 5 दिनदेखि ठप्प र कन्टेनरमै कुहिन थाले फलफूल शीर्षकमा अनिश तिवारीले सिन्धुपाल्चोकबाट लेख्नु भएको खबर छापिएको छ। बढ्न थाल्यो नारायणी सिग्नेचर पुलको संरचना निर्माण अझै थालिएन शीर्षकमा कुमार पौडेलले लेख्नु भएको खबर छ। नदी किनारमा ठूला मेसिन औजार छन्। मेसिनले खन्दै गरेको र कामदारले रड बुन्दै गरेको दृश्य देखिन्छ। नारायणी धमिलिएको छ। पानीको तह बढ्न शुरू गरेको छ, तर भौतिक निर्माणमा प्रगति नदेखिएको खबरमा उल्लेख गरिएको छ। कम्बोडियामा साइबर ठगी केन्द्रमा अझै सयौं नेपाली बन्धक भएका छन्। होम कार्की लेख्नुहुन्छ, कम्बोडियाका साइबर ठगी केन्द्रहरूमा अझै सयौं नेपाली पुगेको तथ्याङ्क सार्वजनिक भएको छ। ठगी केन्द्रमा पुर्याइएको भन्दै 277 नेपालीलाई ओभरस्टे बापतको जरिवाना मिनाहा गरी स्वदेश पठाइदिन नेपाली दूतावासले कम्बोडियाको सरकारलाई पत्राचार गरेको छ। गोर्खापत्र दैनिकमा डिजिटल पहुँच विस्तार तीव्र, उपयोग र नियन्त्रणमा चुनौती शीर्षकमा अजय शर्माले लेख्नु भएको छ। नेपालमा तीव्र गतिमा भइरहेको डिजिटलाइजेसनले साइबर सुरक्षा र नागरिकको तथ्याङ्क सुरक्षामा चुनौती थपिदिएको छ। सड़क सुरक्षा कानून 5 दशकपछि बल्ल मस्यौदा शीर्षकमा भौज प्रसाद यादवले लेख्नु भएको छ। सड़क यातायातलाई भरपर्दो र सुरक्षित बनाउन वर्तमान सरकारको सरोकारका विषयलाई समेत समेटेर सार्वजनिक सड़क ऐन, सड़क सुरक्षा ऐन, सवारी तथा यातायात व्यवस्था ऐन र राष्ट्रिय यातायात नीतिको मस्यौदा तयार पार्ने काम शुरू गरिएको छ।
साझा खबरमा अब विदेशका खबर। युक्रेनी ड्रोनहरूले रुसका भित्री इलाकासम्ममा पुगेर तेल प्रशोधन केन्द्रहरूमा आक्रमण गरिरहेका छन्। आक्रमणबाट उडेको बाक्लो धुवाँ अन्तरिक्षबाटै देखिएको बताइएको छ। यसले ब्ल्याक सी किनारका पर्यटकीय क्षेत्रहरूमा विषाक्त वर्षा गराइरहेको समेत अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। ती आक्रमणहरूको उद्देश्य मस्को तेल निर्यात घटाउनु रहेको पनि अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका हुन्। संयुक्त राष्ट्र संघ महिलाले सार्वजनिक गरेको पछिल्लो अध्ययनले महिला पत्रकार तथा अधिकारकर्मीमाथि अनलाइन हिंसा बढेको देखाएको छ। सो अध्ययनले डिजिटल हिंसा बढ्दै गएको उल्लेख गरेको हो। यो प्रतिवेदन या युगमा अनलाइन हिंसाले कसरी सार्वजनिक जीवनमा महिलाको सहभागितालाई सीमित गर्दैछ भन्ने विषयमा प्रश्न पारेको पनि अनुसन्धानकर्ताले बताएका छन्। प्रतिवेदन तयार गर्ने क्रममा 119 देशका 641 जना महिला पत्रकार, संचारकर्मी, अभियन्ता र मानव अधिकार कर्मीहरूसँग कुराकानी गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। र इजरायली आक्रमणबाट लेबनानमा 13 जनाको मृत्यु भएको छ। लेबनानको अबुजमा भएको आक्रमणमा एकजना बच्चा बालक र 2 महिला सहित 8 जनाको मृत्यु हुनका साथै अन्य 21 जना घाइते भएको मन्त्रालयले जनाएको छ। यसैगरी जजरियामा भएको अर्को आक्रमणमा 2 जना महिलासहित 4 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका हुन्।
साझा खबरमा अब खेल खबर। विभागीय टोली नेपाल पुलिस क्लबले हिजो 10औं प्रधानमन्त्री कप लीगको महिलातर्फको उपाधि जितेको छ। समग्रमा नेपाल पुलिसले प्रधानमन्त्री कप चौथो पटक हात पारेको हो। लीग चरणमा अपराजित रहेको न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई 3-1ले हराउँदै पुलिसले उपाधि रक्षा गरेको हो। पुलिस सर्वाधिक 4 पटक ट्रफी चुम्ने टोली पनि बनेको छ। स्टारको कीर्तिमान बराबरी गर्न सन्दीपलाई 8 विकेट आवश्यक शीर्षकमा सुरलोचन राजोपाध्यायले नयाँ पत्रिका दैनिकमा लेख्नु भएको छ। त्रिभुवन आर्मी क्लबले महिला गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल स्थान पक्का गरेको छ। आरएस पोखरा फुटबल क्लबको आयोजनामा चलिरहेको गोल्ड कप अन्तर्गत हिजो संकट क्लबलाई 4-2 गोल अन्तरले हराउँदै आर्मी अन्तिम 2मा पुगेको हो। र 9औं मलेसिया ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालका गणेश बहादुर खड्काले स्वर्ण जित्नु भएको छ। मलेसियाको क्वालालम्पुरमा हिजो भएको च्याम्पियनसिपमा फाइनलमा खड्काले स्वर्ण जितेको टोली प्रमुख दिवाकर केसीले जानकारी दिनुभएको छ।
संसदीय समितिलाई प्रभावकारी कसरी बनाउने योजना छ? एक संसदीय समितिका सभापतिसँगको कुराकानी, कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे पानस मेडिको फर्मा तुलसीपुरमा आउने बारे अत्यन्त जरुरी सूचना।
डाक्टरद्वारा उपचार हुने रोगहरू:
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, झस्कने, तर्सने भएमा, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, शरीर झमझम गर्ने, पोल्ने वा दुख्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा, यौन इच्छामा कमी, रक्सी तथा नशालु पदार्थ सेवन, बढी बोल्ने, रिसाउने, झर्कने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने र एउटै काम बारम्बार गर्नुपर्ने भएमा,
बालक वा वृद्धहरूमा कुनै पनि किसिमको असामान्य व्यवहार देखा परेमा, एक्लै बरबराउने, बिना कारण हाँस्ने, रुने, एकान्तमा बस्ने जस्ता लक्षणहरू देखा परेमा तुरन्त सम्पर्क राख्नुहोला।
बिरामी चेक जाँच हुने मिति जेठ 3 गते आइतबार र 4 गते सोमबार बेलुकासम्म।
सोमबारका लागि बिरामीले पहिले नै नाम दर्ता गराउनु पर्नेछ। सम्पर्क पानस मेडिको फर्मा, तुलसीपुर 5 दाङ, राप्ती प्रादेशिक अस्पताल अगाडि।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
CIN।
साझा खबरमा अब संसदीय समितिको प्रभावकारिताको विषय। पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलसँग संसदीय समितिको प्रभावकारिताका विषयमा हामीले कुराकानी गरेका छौं।
सांसदहरू नै चाहिँ धेरै चाहिँ प्राविधिक र प्रशासन र सामाजिक क्षेत्र, वातावरण क्षेत्र सबैका विज्ञता भएका सांसदहरू हुनुहुन्छ। अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि त्यही सचिवज्यूहरू आउनुहुन्थ्यो, त्यही मन्त्रीज्यूहरू आउनुहुन्थ्यो तालुक निकायबाट, उहाँहरूले नै प्रस्तुतिकरण गर्नुहुन्थ्यो। त्यो प्रस्तुतिकरणको आधारमा त्यहाँ भएका सांसदज्यूहरूले क्वेसन सोध्नुहुन्थ्यो अनि उहाँहरूले उत्तर दिनुहुन्थ्यो, घर जाने काम हुन्थ्यो। अब हामीले नयाँ प्रयोग के गर्न थालेको छौँ भन्दा हामी सम्बन्धित क्षेत्रका जानकारहरू, इन्जिनियरहरू, डाक्टर सबैजना छौँ नि, वातावरणको विज्ञ, सामाजिक सबै त्यही संसदहरू छ। अब हामी अध्ययन गरेर हामीले फाइन्डिङ्सको आधारमा बोलाएर क्वेसन सोध्ने हो क्या।
विगतको संसदीय समिति अथवा विगतका सांसद भन्दा यसपालि फरक ढङ्गबाट जाने त्यो जोस र उत्साहका साथ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
15 गतेको जुन बैठक भयो त्यसले अब हामी धेरै उत्साही छौँ र जति पनि सांसद हुनुहुन्छ छौँ, हाम्रो समितिहरू चाहिँ थप चलायमान हुन्छ भन्ने कुरो चाहिँ विश्वासमा त्यसले उत्साही पनि बनायो। भोलिपल्टदेखि उपसमितिले काम गर्न सुरु गरिसकेको छ।
संसदीय समितिले निर्देशन दिने तर सरकारले नमान्ने खालको अलि धेरै पटक पटक सुनियो होइन। अब संसदीय समितिको निर्देशनहरू कार्यान्वयनको पक्षमा कुनै कैफियत बाँकी नरहला कि अथवा के लागिरहेको छ सभापतिको रूपमा?
फितलो रूपमा निर्देशन पनि जाँदैन। हामी आफैले बुझेपछि, हामी आफै कन्भिन्स भएपछि मात्र त्यो जाने हो। मन्त्रीज्यूहरू, सम्माननीय सभामुखज्यूसँग पनि यो कुरो राखिसकेको छौँ। समिति चाहिँ पहिलाको हिसाबले काम हुँदैन, हामी आफू पनि अध्ययन गर्छौँ, हामी आफै बुझ्ने छौँ, रिकमेन्डेसनहरू, सुझावहरू जान्छन् भन्ने कुरा क्लियर गरिसकेका छौँ र हाम्रो सुझावहरू त्यसलाई सिरियसली लिनुपर्छ भन्ने कुरा हामीले प्रश्न पारिसकेका छौँ। फेरि किनभने हामी त कन्क्रिट सुझाव दिन्छौँ नि त, अब त त्यो सक्षमता हामीसँग छ नि त।
पहिलेका सुझावहरू त्यो आधार अथवा त्यति धेरै त्यो गम्भीरता भन्ने कुरा हुन्थेन।
उपसमितिहरूले कामै गर्दैन थियो त, कसरी हुन्थ्यो त? पहिले पहिले अब समितिहरूमा के हुन्थ्यो भन्दा त्यही सम्बन्धित मन्त्रालयको कर्मचारीहरू बोलाउने, उनीहरूलाई प्रेजेन्टेसन गर्न लाउने, उनीहरूलाई नै समस्या भन्न लाउने, अनि त्यही समस्या सोध्ने, अनि उहाँहरूले उत्तर दिएपछि सन्तुष्ट भएर उपसमितिको चाहिँ बैठक सकेर घर जाने चलन थियो। अब त त्यो हुन्न नि त। बबाई सिँचाइ परियोजनामा के होस् प्रब्लम भयो भने त अब हामी आफै पत्ता लगाउँछौँ नि त, होइन?
त्यसो भए अब तपाईँहरूलाई चाहिँ के चाहिन्छ त थप सरकारको तर्फबाट अथवा सङ्घीय संसद सचिवालयले यो गरिदिए चाहिँ अझ राम्रो हुन्थ्यो भनेर?
थप केही छैन, हामी त हामीसँग त हाम्रो समितिमै विज्ञहरू हुनुहुन्छ, उहाँहरूले सम्बन्धित कर्मचारीहरूलाई बोलाउनुहुन्छ, उहाँसँग चाहिँ जानकारी लिनुहुन्छ। हामी अध्ययन प्रतिवेदन अध्ययन गर्छौँ, आवश्यकता अनुसारले हामी परियोजनामा भिजिट पनि गर्न जान्छौँ। समस्या समाधान गरिसकेपछि त्यो हिसाबले उहाँहरूलाई सुझाव दिन सकियो। अनि त्यो सुझाव त चान्चुने सुझाव आउँदैन नि त।
बहुमत अल्पमतको कुरा त्यस्तो खालको कुनै डर त छैन होला?
काम नगर्नेलाई चाहिँ त्यो अल्पमत र बहुमत हो जस्तो लाग्छ, होइन? त्यो हामी फिल्ड भिजिट जाँदाखेरि सचिवै आउनुहुन्न भन्ने कुराहरू पनि निकाल्नु भयो। सचिवज्यूलाई बोलाउँदाखेरि फिल्डमा आउनु भएन भने भन्ने कुरो त्यो मानसिकता रहेछ नि त। त्यो मानसिकताले हामी अगाडि बढेर परिवर्तन हुन्छ त।
पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सार्वजनिक जग्गामा 12 लाख भन्दा बढी परिवार बस्दै एउटै अध्यादेशले 1200 भन्दा बढी अधिकारी पदमुक्त। पूर्व राजा, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि बिचौलियाको सम्पत्ति छानबिन सुरु।
घुसका मुद्दामा 77% ठहर। कम्बोडियाका साइबर ठगी केन्द्रमा अझै सयौं नेपाली बन्धक। 12 लाख लाइसेन्स छापिँदा 17 लाख पाइपलाइनमा।
तातोपानी नाका 5 दिनदेखि ठप्प। मेची भन्सारबाट 9 महिनामा 10.75 अर्बको अलैँची निर्यात। संसदीय समितिलाई प्रभावकारी बनाउन सांसद नै अघि सार्दै।
रुसका भित्री इलाकामा युक्रेनी ड्रोनका गतिविधि बढ्दै इजरायली आक्रमणबाट लेबनानमा 13 जनाको मृत्यु। अनलाइन हिंसा र डिपफेकको मारमा विश्वका महिला पत्रकार।
र दशौं प्रधानमन्त्री कप महिला अनि पुरूष भलिबलमा पुलिस चौथो पटक च्याम्पियन। पोखरा महिला गोल्ड कपमा संकटलाई हराउँदै आर्मी फाइनलमा। मलेसियामा जारी तेक्वान्दोमा गणेश बहादुर खड्कालाई स्वर्ण।
साझा खबरको अन्त्यमा कार्टुन। हामीले कान्तिपुर दैनिकमा गजब छबा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ अहिलेको सरकार, सरकारमा रहेका मन्त्रीदेखि सांसद र नेता कार्यकर्तासम्म केही समय अगाडिसम्म देशको कुरा गर्ने गर्थे, तर पछिल्लो समयमा सरकार अध्यादेश मार्फत शासन चलाउने बाटोतर्फ लागेको भनेर विभिन्न टीका टिप्पणीहरू पनि भइरहेको छ। यहाँ एउटा खुल्ला ढोका जस्तो देखिएको छ। खुल्ला ढोकाबाट बाहिरिँदै गरेका दुईजना व्यक्तिहरू छन्। एकजना व्यक्तिको हातमा फाइल छ भने अर्को एकजना व्यक्तिले पछाडिपट्टि दुईटी हात लगेर बाँधेका छन् र फाइल बोकेका कर्मचारी जस्ता देखिने व्यक्ति केही भन्दैछन्। तल यस्तो लेखिएको छ, अस्तिसम्म देशको मात्र कुरा गर्थे, अहिले अध्यादेशको मात्र कुरा गर्छ, कति छिटो परिपक्व भइसकेछ।
हवस् प्राविधिक साथी रवि धिताललाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र सन्तोष गन्धर्व विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।